दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपाले गरेको भव्य तयारी महँगो साबित भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँमा फोहोर फैलाएको, संरचनामा क्षति पुर्याएको भन्दै रासपालाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। राप्रपाको अगुवाईमा पूर्व राजाको स्वागतका लागि एयरपोर्ट, तिलगंगा, गौशाला लगायतका स्थानहरूमा झण्डा, ब्यानर र पोस्टर टाँसिएको थियो। तर कार्यक्रम सकिएपछि ती सामग्री व्यवस्थापन नगरिएको भन्दै महानगरले कारबाही अघि बढाएको हो। फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2081 बमोजिम कारबाही गरेको हो। यस्ता गतिविधिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने मात्र होइन, वातावरण प्रदूषण पनि गर्ने भएकाले कडा कारबाही गरिएको महानगरले जनाएको छ। दर्शकवृन्द, यस्तै अहिलेका युवा पुस्तामा लोकप्रिय मेयर बालेन शाहलाई सरकार प्रमुख केपी शर्मा ओलीले निरन्तर खेदो खनिरहे। परिणामत झन बालेनको लोकप्रियता बढिरह्यो। बालेनलाई असफल बनाउन सिङ्गो राज्य नै लागिरह्यो निरन्तर। असल मान्छेलाई सिद्ध्याउने खराब प्रकृति बोकेर हिँड्ने सरकारको रवैयाका कारण जनतामाथि झनै असन्तुष्टि बढिरहेको छ। जनतामा लोकप्रिय बालेन राजाको बारेमा मौन छन्। उनले राजाको समर्थनको बारेमा अलिकति शब्द बोल्दिने हो भने युवा जमात फेरि राजाको समर्थन लिएर उर्लिने छ र यो उर्लाई फेरि सरकारलाई निकै महँगो साबित हुनेवाला छ। अहिलेका युवाले राजा देखेका छैनन्, उनीहरूलाई राजाको बारेमा खासै चासो पनि छैन र अहिलेका युवा न इतिहास नै मान्छ। तर अहिलेको युवाको प्रतिनिधित्व गर्ने बालेनको काम गर्ने शैली र मुलुक बनाउने निडरपनको खुलेरै समर्थन गरिरहेका कारण यदि बालेन खुलेर राजाको समर्थनमा लागे भने फेरि सत्ता राजाको पक्षमा जाने सम्भावना रहन्छ अनि त्यति बेला बालेनलाई निरन्तर खेद्नुको दुष्परिणामको महसुस हुनेछ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्रले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकाले राष्ट्र बचाउन आफूलाई साथ दिन सम्पूर्ण राष्ट्रिय प्रेमी जनतामा अपिल गरेका थिए। यो अपिलबाट राजावादीहरू हौसिएका छन्, तर सत्तारूढ र प्रतिपक्ष दलहरूमा एक प्रकारको त्रास पैदा गरेको छ। केही दिनदेखि लगातार प्रमुख दलका नेताहरूले पूर्व राजालाई संविधानभित्र रहेर बस्न चेतावनी समेत दिइरहेका छन्। वर्तमान दुई दलीय घटकबाट निमित्त सरकार यति बेला डराएको स्थिति छ। अहिले राजावादीहरू हौसिनुको पछाडि भारतको समर्थन प्राप्त भएको छ भन्ने कुराको संकेत छ। काङ्ग्रेसका ठूला नेता शशाङ्क कोइरालादेखि अर्जुन नरसिंह केसी समेतले राजाको पक्षमा खुलेर बोल्न थालेका छन्। राजा फ्याँकिँदा पनि भारतको भूमिका अग्रभागमा देखिएको थियो र अहिले राजा समर्थनको माहौल पनि भारतले नै बनाइरहेको बुझिन्छ। नेपाली जनता त निमित्त नायक मात्रै हो। तर बुझ्नुपर्ने चुरो कुरो चाहिँ हामीले व्यवस्था परिवर्तन गर्दैमा हुनेवाला केही छैन, जबसम्म आर्थिक परिवर्तन हुँदैन। 2047 सालको संविधान बिउताएर राजालाई स्पेस दिँदा पनि नेपाली जनताले सक्रिय राजतन्त्रको व्यवस्था झेलेकै हुन्। राजा सेरेमोनियल भएर बस्दा पनि अहिलेकै बेमानी नेताहरू मन्त्री र प्रधानमन्त्री हुने हुन्। बालेन शाह जस्ता युवा पुस्ता हाबी नभएसम्म मुलुक बन्दैन। व्यवस्था परिवर्तनको लडाईँ निरन्तर चलिरहने हो भने मुलुक गरिबी अवस्थाबाट माथि जान सक्दैन। व्यवस्था परिवर्तन हुँदा अवस्था किन परिवर्तन हुँदैन? यो कुरामा नेपाली गम्भीर हुनु जरुरी छ। आधुनिक नेपाली राजनीतिक इतिहासमा हामीले राणाहरूको सक्रिय शासनकाल, प्रजातन्त्र, राजाको सक्रिय शासन, पञ्चायत व्यवस्था, त्यसपछि पुनः वैधानिक राजा र कार्यकारी प्रधानमन्त्री बनेको लोकतन्त्र, 2062-63 को जनआन्दोलन पश्चात 238 वर्षको राजतन्त्र अन्त गराई अहिले हामी सङ्घीय लोकतन्त्र गणतन्त्रको व्यवस्थामा छौँ। हामी रैतीबाट अधिकार सहितको नागरिकमा परिवर्तन भयौँ। नेपालको संविधान 2072 ले हामीलाई अथाह अधिकार त दियो नै, ती बाहेक मौलिक हकको सुनिश्चितता, मानव अधिकार, वाक तथा सञ्चार स्वतन्त्रता प्रचुर दिएको छ। अहिले बोल्न पाइएको छ। हामीले बोल्न पायौँ, तर हामीले बोलेका कुरा, हामीलाई परेको समस्याका कथा सरकारले सुन्दैन। दिन प्रतिदिन सरकार बहिरो बन्दै गए पनि हामी जनताले बोल्नुको पनि खासै अर्थ नरहेको भइसकेको छ। यो मुलुकमा हरेक 20 देखि 25 वर्षमा व्यवस्था फेरिने खेल हुन्छ, तर नेपालको अवस्था फेरिने सम्भावना रहेन। व्यवस्थाको कारण अवस्था नफेरिएको होला भन्ने भाष्यले हामीमा जरा गाडिरह्यो र हामीले अवस्था फेर्ने प्रयत्न नगरी केवल व्यवस्थालाई मात्रै दोष दिइरह्यौँ। सत्ता कब्जा र व्यवस्था परिवर्तनको लागि 10 वर्षसम्म माओवादीहरू राज्यसँग लडे। एक भाइले अर्को भाइलाई मार्यो। माओवादीले आफ्नो अभिष्टता त पुरा गर्यो, उनीहरू सत्तामा पुगे। यो मुलुकमा व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन, किनभने उनीहरू अवस्था परिवर्तनका लागि होइन, सत्ता प्राप्तिका निमित्त लडेका थिए। 10 वर्षको रक्तपातपूर्ण आन्दोलनले उनीहरूलाई सत्ता त दिलायो, तर नेपालको आर्थिक अवस्था भने झन रुग्ण बन्यो। हामीले राजालाई विकासको बाधक भन्यौँ र फाल्यौँ। फालेपछि त देशको आर्थिक गतिविधि चलायमान हुनुपर्ने थियो, हामी धनी हुनुपर्ने थियो, हामी सुखी र सम्पन्न हुनुपर्ने थियो, तर खोइ त हामी झन्झन दुखी हुँदैछौँ। सडकभरि गाडी कुद्दैमा त्यो मात्रै विकास र समृद्धिको मापन कदापि हुन सक्दैन। समृद्धि त त्यो हो जब हामीलाई चाहिने गाडी हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ, हामीलाई चाहिने खाद्यान्न हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ। हामी वर्षको 38 अरबको चामल भारतसँग किनेर खान्छौँ र फेरि आफूलाई किसान हौँ भन्छौँ। खोइ त हाम्रो अवस्था फेरिएको। भ्रष्ट व्यक्तिलाई अपर्याप्त सजायको कारण दण्डहीनताको अवस्था सिर्जना भएको छ। भ्रष्टाचारीको कारबाहीमा ठूलो ओदाहामा पुगेका कर्मचारी, आर्मीका सेना अध्यक्षहरू, प्रहरी प्रशासनका प्रमुखहरू राजनीतिक आस्था र आडका कारण मुक्त हुन्छन्। यातायात, कर, भन्सार, सडक विभाग, राजस्व, ठेक्का तथा विकास निर्माणका सबै क्षेत्रमा व्यापक भ्रष्टाचार छ। सम्पत्ति शुद्धिकरणको मुद्दा झन्झन जटिल बनेको छ। सबैभन्दा धेरै भ्रष्टाचार राजनीतिक पद धारण गरेका व्यक्तिहरूबाट भएको छ। सिंहदरबार गाउँ छिर्यो भनेर खुसी हुन सक्ने अवस्था छैन आज, किनभने सिंहदरबार सँगसँगै भ्रष्टाचारीहरू पनि गाउँ पसिरहेको अवस्था छ। पसिनाले र परिश्रमले बाँच्नुपर्छ भन्ने मानसिकता दिनदिनै हराउँदै गएको छ। नेपाल एउटा त्यस्तो देश भएको छ जहाँ कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्ने अवस्था छ। यो जटिल अवस्थाबाट राज्य मुक्त हुन सकिरहेको छैन। व्यवस्था फेरिँदैमा मुलुकको अवस्था नफेरिँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। हरेक 20 देखि 25 वर्षमा हामीले व्यवस्था फेर्ने मात्रै प्रयास गर्यौं, अवस्था फेर्नेतिर चासो राखेनौं। सधैँ व्यवस्था परिवर्तनको राजनीतिक खेल खेलिरहने हामी आफ्नै अवस्था फेर्नको लागि सिप, शिक्षा, ज्ञान, विज्ञान र उत्पादनतर्फ भने कहिले ध्यान दिँदैनौँ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, के राजतन्त्र आउँदाखेरि हामी सुखी र सम्पन्न बन्न सक्छौँ त? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।